आजको यो अर्को लेक्चरमा सबैलाई स्वागत छ। यो अन्तिम लेक्चर हो जसमा हामी लेसन 15 को वान सर्ट भिडियो लिएर आएको छौँ, जसमा हामी त्रिकोणमितिको हामी पढ्न गइरहेको छौँ। यो एसीमा आउने खालकै हामी क्वेसनहरू यसमा गर्ने गर्छौँ, फर्मुलामा पढ्छौँ र कुन कुन डिग्रीको कति कति भ्यालु हुन्छ त्यो पनि हामी पढ्छौँ। यो भिडियोहरू अन्त्यसम्म हेर्नुहोला र धन्यवाद सबैलाई। यो भिडियो अन्त्यसम्म हेर्नुभएको छ। यो सिरिजको अन्त्य भिडियो हो, अन्तिम भिडियो हो, वान सर्ट भिडियो हो। अब हामी पढ्न गइरहेको छौँ। पहिला हामी के बुझ्छौँ, ट्रिग्नोमेट्रीको केही इक्जाम्पलहरू हामी जुन दैनिक जीवनमा युज गर्छौँ, प्रयोग गर्छौँ। हामी दैनिक जीवनमा त्रिकोणमितिको महत्त्व के छ भन्दाखेरि उचाइ र दूरी पत्ता लगाउन, निर्माण कार्यमा पनि हामीलाई युज हुनुपर्छ, युज हुन्छ। र खगोल विज्ञानको आदिमा हामी पहिला के बुझ्छौँ, एउटा हामी रुखको अगाडि उभिएर हामी पत्ता गर्छौँ यो रुख माथि जुन टुप्पोमा कति त्यसको हाइट हो त्यो पनि पत्ता लगाउनको लागि हामी एउटा आगराको जुन हुन्छ त्यो ताजमहलको फेरि हामी अगाडि उभिएर फेरि हामी त्यो पत्ता गर्छौँ। उभिसकेपछि हामी त्यहाँ हेर्छौँ माथिको टुप्पोमा त्यसको कति हाइट होला तलदेखि माथिसम्म, त्यो हाइट कसरी पत्ता लगाउने, त्यो हामी त्यसको पत्ता लगाउनको लागि फेरि हामी यो ट्रिग्नोमेट्रीको युज गर्छौँ। हामी अर्को हामी फेरि माउन्ट एभरेस्टको त्यति मिटर त हाइट हो, त्यति फिताले नाप्न सकिँदैन, त्यति तलदेखि माथिसम्म त्यसको हाइट पत्ता लगाउनको लागि त्यो त ट्रिग्नोमेट्री फर्मुला युज गरेर त्यसको हाइट पत्ता लगाउन सक्छ कि कति 8848.86 मिटर छन्, जुन कसरी पत्ता लागेको छ त्यसरी गरेर ट्रिग्नोमेट्रीको फर्मुला युज गरेर पत्ता लगाइसकेको छ। अब हामी के गर्छौँ, पूर्ण अवलोकन रिभ्यू गर्छौँ। यसमा त पहिला क्लासहरूमा पढेको छ पूर्ण अवलोकन। समकोण त्रिभुज एबिसी दिएको छ, यसमा समकोण त्रिभुज एबिसी यहाँ दिएको छ। यसका आधारमा सोधिएको प्रश्नहरूको छलफल गरौँ। यसमा के सोधिएको प्रश्न त्यसको हामी छलफल गर्छौँ। यसमा पहिला के बुझ्नु पर्यो, यो लम्ब भनेको यो पर्पेन्डिकुलर पी भनेको लम्ब हो, यो एडजेन्ट अथवा बेस भनेको बी आधार हो, हाइपोटेनियस एच हो। अब यति बुझ्नु पर्यो, यो एङ्गल 90 डिग्रीको एङ्गलको अपोजिट साइडको जुन पनि साइड हो, अपोजिट साइडको जुन भागलाई हामी कर्ण भन्छौँ र यो एङ्गल थिटाको अपोजिटको भागलाई हामी के लम्ब भनिन्छौँ र यो बेस भनेको तलको त बेस भइहाल्यो। अब एक अपोजिटको त यो बेस हो। अब यसमा त्रिकोणमितिको अनुपात हामी हेर्छौँ, sine cos theta, sine cos र अर्को टाइनको अनुपात पत्ता लगाउँ। त साइन थिटा भनेको कति हो? साइन थिटा भनेको त अपोजिट साइड भनेको, अपोजिट साइड कुन हो? अपोजिट साइड भनेको यो पर्पेन्डिकुलर अपोजिट साइड बटे हाइपोटेनियस, हाइपोटेनियस भनेको त्यो एच हो, कर्ण हो। त पी बाई एच लम्ब बाई कर्ण यति आइसक्यो। फेरि कस थिटाको एडजेन्ट साइड, अब एडजेन्ट साइड भनेको त बेस हो, बेस बटे हाइपोटेनियस यहाँ भइसक्यो, हाइपोटेनियस त बेस आधार बटे हाइपोटेनियस कर्ण। अब टाइन थिटा अपोजिट साइड बटे एडजेन्ट साइड भनेको अपोजिट साइड जुन यो हो पर्पेन्डिकुलर पी बटे एडजेन्ट साइड बेस हो बी। अब के छ, पी भनेको लम्ब, बी भनेको आधार यहाँ भइसक्यो। अब यदि दुईमा क्वेसन नम्बर दुईमा कति छ, यदि एबी इक्वल टु 6 सेन्टिमिटर र एसी 10 सेन्टिमिटर भयो, बिसीको मान कति होला? अब यसमा के छ भने एबी भनेको यो एबीको 6 सेन्टिमिटर दिएको छ भने अर्को एसी भनेको यो एसी यो कति सेन्टिमिटर दिएको छ यता 10 सेन्टिमिटर। अब बिसीको मान कति होला? अब यो बिसीको मान कति होला त्यति पत्ता लगाउनको लागि हामीले यो फर्मुला युज गरेर हाइपोटेनियस पाइथागोरसको थ्योरम युज गर्नु पर्यो। यसमा पाइथागोरसको थ्योरम के एच स्क्वायर इक्वल टु के छ, P square plus B square. अब त्यो फर्मुला युज गरेर हामी BC square equal to AC square minus AB square यति भयो। यहाँ त्यस अनुसार त्यो फर्मुला युज गरेर हामी त्यसको भ्यालु कति 8 सेन्टिमिटर यहाँ पत्ता लगाउन सकिन्छ, त्यति हो। अब अर्को त्रिकोणमिति अनुपात, अब यो अनुपातहरू जान्छौँ, रेसियोहरू कुन डिग्रीको कति कति डिग्रीको कति कति अनुपात रेसियो हुन्छ। यस्तै 3मा थिटा 30 डिग्रीको छ, यहाँ एङ्गल 30 डिग्री, यहाँ कति छ 40 डिग्री, 60 डिग्री, 90 डिग्री भएका अवस्थामा sine theta cos theta tan थिटाको मान कति कति होला त्यो पत्ता लगाउनको लागि के के होला। त भ्यालु यहाँ भ्यालुहरू यहाँ दिएको छ, अर्को यहाँ एङ्गलहरू दिएको छ। यसमा भ्यालु कुन कुन छ, साइन कस टाइन। अब साइन जिरोको कति हुन्छ, जिरो हुन्छ भ्यालु, रेसियो भनेको त्यति हो। अब साइन 30 डिग्रीको 1/2 हुन्छ त्यसको रेसियो, अर्को साइन 45 को 1 स्क्वायर रुट 2 हुन्छ, अर्को साइन 60 को स्क्वायर रुट 3 हुन्छ बटे 2, अर्को साइन 91 हुन्छ। फेरि यहाँ कस जिरोको कस 0 डिग्रीको 1 हुन्छ, र फेरि यहाँ कस 30 डिग्रीको स्क्वायर रुट 3 बटे 2 हुन्छ। फेरि यहाँ 45, अब यहाँ कस 45 को 1/2 स्क्वायर रुट 2 भइसक्यो, 1 बटे स्क्वायर रुट 2 भइसक्यो। अर्को कस 60 डिग्रीको 1/2 हुन्छ, अर्को 90 डिग्रीको 0 भयो। फेरि टाइन 0 डिग्रीको 0, tan 30 डिग्रीको 1 बटे स्क्वायर रुट 3 भयो। फेरि यहाँ 45 डिग्रीको tan 45 डिग्रीको 1 हुन्छ। अर्को 60 डिग्रीको tan 60 डिग्रीको कति हुन्छ? स्क्वायर रुट 3। अर्को tan 90 डिग्रीको इनडिफाइनाइट, यो इनडिफाइनाइट यसको कुनै भ्यालु हुँदैन, यो अन्यन भ्यालु भनेको यो यसको भ्यालु हुन सकिँदैन, अन्यन भ्यालु हो। अर्को उन्तास कोण र अभिनत कोण भनेको angle of elevation, angle of elevation and angle of depression भनेको माथि र तलको एङ्गल बुझ्नु पर्यो। यसरी बुझ्नु, माथि हेर्दा जुन एङ्गललाई भन्छ यो इभ्यालुएसन एङ्गल, अर्को तल हेर्दा माथिबाट तल हेर्दा जति डिग्रीको एङ्गल बन्छ त्यो एङ्गललाई हामी डिप्रेसिएसन एङ्गल भन्छौँ। अब यही भएको छ, तलबाटै हामी माथि रुखको टुप्पोमा माथिमा हेर्दा, रुखको टुप्पोमा हेर्दा जुन एङ्गल बन्ने गर्छ यसलाई हामी इभ्यालुएसन भन्छौँ। अर्को माथि छतबाट हामीले तल हेर्दा जुन बाटोमा हेर्दा जुन बन्ने एङ्गललाई कति भन्छौँ त्यसलाई हामी डिप्रिसिएसन एङ्गल भन्छौँ, डिप्रिसिएसन। यस्तै हामी उन्तास कोण र अनुमित कोण भनेको elevation angle and angle of depression यसको हामी पढ्छौँ। यसमा हामी एउटा के छ यहाँ यो पहाडबाट हामी खोलामा हेर्दैछौँ। अर्को के छ भन्दाखेरि यो एउटा प्रोटेक्टरबाट हामी यहाँ बनाएको छौँ। यसमा हामी के छ प्रोटेक्टरबाट बनाएको एउटा यो हेर्ने खालको जुन स्कोप जस्तो बनाएको छ, यसलाई हामी एङ्गल पत्ता लगाउँछौँ। तलबाट हेरेर माथिसम्म हेर्दा कति एङ्गल बनेको छ त्यो हो। अर्को यो बिरालोले तल हेर्दा जुन आफ्नो सिकारीलाई हेर्दा कस्तो एङ्गल बनाएको छ त्यो एङ्गल हो, एङ्गल अफ डिप्रेसिएसन। माथिबाट तल हिँड्छ। जस्तै अर्को के छ, एउटा मान्छेले फुटबल खेलिरहेको छ, फुटबलमा हेर्दा त्यो एङ्गल अफ डिप्रेसन बनेको छ, तर त्यही मान्छेलाई त्यहीँबाट माथि छतमा हेर्दा त्यति माथि हेर्दा एङ्गल अफ इभ्यालुएसन यहाँ भनेको छ, इभ्यालुएसन भनेको छ, एलिभेसन भनेको, यसलाई हामी एलिभेसन भन्छौँ, एङ्गल अफ एलिभेसन। अर्को एङ्गल अफ डिप्रेसन यति भएको छ। कुन अवस्थामा उन्तास कोण र कुन अवस्थामा अनुमित कोण हुन्छ? अब यसमा हामी पढ्नु पर्यो जमिनबाट घरको टुप्पामा हेर्दा कुन कोण हो। यति जमिनबाट के छ घरको टुप्पामा हेर्दा एलिभेसन हो भन्दाखेरि यो कोण हो, उन्तास कोण हो। अर्को जमिनबाट रुखको टुप्पोमा हेर्दा त्यो पनि त्यही हो। जमिनबाट टावरमा टुप्पोमा हेर्दा पनि त्यही हो, एलिभेसन एङ्गल हो। घरको छतबाट जमिनमा उडिरहेको गाडी हेर्दा के उन्तास कोण हो, डिप्रेसन एङ्गल हो। त्यस्तै रोडबाट भुइँमा हेर्दा त्यही हो। विद्यालयको भवनबाट विद्यालयको भवनको छतबाट चौरामा ग्राउन्डमा हेर्दा एङ्गल अफ डिप्रेसन हो। यति भयो। कुनै स्थानबाट अग्लो स्थानमा रहेको वस्तुलाई तलबाट हेर्दा दृष्टिरेखाले जमिनसँग समानान्तर हुने रेखासँग बनाएको कोणलाई उन्तास कोण एङ्गल अफ एलिभेसन भनिन्छ। कुनै अग्लो स्थानबाट होचो भागमा रहेको कुनै वस्तुलाई हेर्दा दृष्टिरेखाले क्षैतिज रेखासँग बनाएर कोणलाई अनुमित कोण अथवा एङ्गल अफ डिप्रेसन भनिन्छ। एङ्गल अफ डिप्रेसन। यी कोण नाप्ने यन्त्रलाई क्लिनोमिटर भनिन्छ। जुन अघिको भिडियोमा हामी हेरेको थियो यो, यसलाई हामी क्लिनोमिटर भनिन्छ। यो एङ्गल अफ डिप्रेसन नाप्नेलाई हामी क्लिनोमिटर भनिन्छ यसलाई। अब हामी अभ्यासको हामी जुन एक्सर्साइज 15 हो, जुन हामी बुकको लेसन टेक्स्ट बुकको एक्सर्साइज 15मा यहाँ 15 को 2मा यहाँ दिएको छ यो क्वेसनमा। यो क्वेसनमा के छ, एक्सको मान पत्ता लगाउनु पर्ने हो। यसमा हामी जसमा हामी यो पी भनेको पर्पेन्डिकुलर, यसको भ्यालु के छ 5 स्क्वायर रुट 3 दिएको छ, 5 स्क्वायर रुट 3 दिएको छ। अर्को यहाँ डिग्री भनेको त यो स्क्वायर यो डिग्री भनेको कति छ, यहाँ 60 डिग्री यहाँ दिएको छ। अब यसमा हामी पत्ता लगाउनु पर्ने हो। यसको पत्ता लगाउनको लागि हामी यसको सोल्युसन गर्दा के हुन्छ, अब यसमा एकजना मानिसले 60 मिटर अग्लो टावरको टुप्पोलाई त्यसको फेदबाट एक्स मिटर पर गएर अवलोकन गर्छ। दृष्टि रेखाले 49 कोण 30 डिग्री पाउँछ भने एक्सको मान पत्ता लगाउनुहोस्। अब यसको एक्सको मान पत्ता लगाउँछ, जसको यो 60 मिटर भयो र अर्को यो कति छ, यो 30 डिग्रीको कोण बनाएको छ। अब यसमा यहाँ टावरको उचाइ कति हो, टावरको उचाइ त 60 हो मिटर हो। मानिस र टावर बिचको दूरी कति हो, मानिस र टावर बिचको दूरी एक्स हो, बिसी भनेको 1 सेन्टिमिटर हो। समकोण त्रिभुज यो बनेको समकोण त्रिभुज लम्ब एसिबी लम्ब P equal to AC equal to 60 centimetre. यो एसी भनेको यो ए, अर्को यो सी भनेको यो लम्ब हो जुन 60 सेन्टिमिटर दिएको छ। आधार P equal to BC equal to X हुन्छ, यो आधार हो। अब यसको रिलेसन के हो, टाइन। अब टाइन 30 डिग्री हो एङ्गल भनेको यो डिग्री हो, कति डिग्री एङ्गल अफ यो के छ यो डिफ्लेक्सन र अर्को यो के छ यो एलिभेसन, यो एलिभेसनको आधारमा यता छौँ।
अब यो छ भनेको यसमा हामी के गर्छौँ, tan 30 डिग्रीको यो फर्मुला युज हुन्छ पी बटे बी। यसमा के छ, पी दिएको छ यहाँ, अर्को बी पत्ता लगाउनको लागि त पी र बीको रिलेसन बनेको छ भनेको पी र बीको रिलेसन अनुसार टाइनको फर्मुला युज। अब टाइनको फर्मुला युज भयो, डिग्री त भनेको 30 हो त tan 30 equal to P बटे बी, एसी, पी भनेको एसी र बी भनेको बिसी हो। अब एसीको बिसीको भ्यालु कति कति हो, 60 डिभाइड बाई एक्स हो। अब यसमा गएर फेरि tan 30को हामी त्यसको रेसियोमा हामी पढेको थियो, tan 30को कति छ, 1 बटे स्क्वायर रुट 3 हो। अब यसको भ्यालु भयो। अब यसमा हामी बाई क्रस मल्टिप्लाई गरेर गर्दा बाई क्रस मल्टिप्लाई गरेर एक्स इक्वल टु 60 स्क्वायर रुट 3 metre यानि कि बिसी इक्वल टु 60 स्क्वायर रुट 3 सेन्टिमिटर यसको आयो। तसर्थ मानिसको टावर बिचको दूरी कति थियो, 60 स्क्वायर रुट 3 मिटर रहेछ। यसको दूरी 60 स्क्वायर रुट 3 रहेछ। फोरमा के छ, क्वेसन नम्बर फोरमा जुन टेक्स्ट बुकको एक्सर्साइज हो 15 को, त्यसैको फोरमा के छ, फोरको कमा हुरी बतास लागेको बेलामा एउटा 14 मिटर भन्दाखेरि 14 मिटर अग्लो रुख हावाले भाँचिएर नछुटिएको अवस्थामा त्यसको टुप्पोले जमिनमा छुँदा जमिनसँग 60 डिग्रीको कोण बनाएको छ। उक्त रेखाको भाँचिएको भागको लम्बाइ कति हुन्छ पत्ता लगाउनुहोस्। अब त्यति हो, एउटा रुख हो, रुख भाँचेर गएको छ, यति भाँचेर गएको छ र यो एङ्गल बनेको छ, कति एङ्गल 60 डिग्रीको एङ्गल बनेको छ। अब यसलाई हामी सोल्युसन गर्नु पर्यो। अब यहाँ रुखको सुरुको उचाइ त 14 सेन्टिमिटर हो, भाँचिएको रुखको भाग कति हो, 1 सेन्टिमिटर हो। अब बाँकी रहेको रुखको भाग कति, बाँकी रहेको रुखको भाग 14 माइनस एक्स हुन्छ। अब बाँकी रहेको भनेको यो त बाँकी यति हो, पुरै टोटल त 14 सेन्टिमिटर हो। यति कति मतलब भाँचेको छ भन्दाखेरि त्यो पत्ता लगाउनको लागि अब यो कति होला, यो पनि हामीलाई पत्ता लगाउनु पर्यो। त्यति हो 14 माइनस एक्स मिटर। अब समकोण त्रिभुज यसमा बनेको छ जसमा हामी पीको भ्यालु दिएको छ, पी भनेको यो पर्पेन्डिकुलर त यसको भ्यालु त दिएको छ कति, पर्पेन्डिकुलर यसको भ्यालु 14 माइनस एक्स मिटर, 40 माइनस एक्स मिटर दिएको छ। अर्को कर्ण भनेको यो त कर्ण हाइपोटेनियस त एक्स मिटर दिएको छ, त्यति नै हामी पत्ता लगाउनु पर्ने एक्स मिटर एक्स दिएको छ। अब यसको रिलेसन के भनेको पीबाट एच। अब पीको एचको रिलेसन के हो, साइनको रिलेसन। अब एङ्गल भनेको 60 हो, साइन 60 इक्वल टु पी by H. अब पीको भ्यालु कति हो, 14 माइनस एक्स। अब 14 माइनस एक्सबाट एक्स भयो, एक एचको भ्यालु एक्स हो। अब यसको बाई क्रस मल्टिप्लाई गर्ने 60 साइन 60 डिग्रीको भ्यालु स्क्वायर रुट 3बाट 2 हो। अब यो बाई क्रस मल्टिप्लाई गरेर यति आयो value square root 3 x equal to 28 minus 2 x भइसक्यो। अब यसमा हामीलाई यसको गर्दा 1.732 x, अब यसको 1.732 x plus 2 x equal to 28। अब यो माइनसमा भएको यसले इक्वलको अगाडि आउँदा यहाँ प्लसमा हुन्छ। यो हामी स्क्वायर रुटलाई हामी यो रुटलाई यहाँ हटाएको छु, हटाइसकेपछि यति भ्यालु हुन्छ। अब यो यहाँ जोड्दा सम गर्दा कति हुन्छ, 3.732 x भयो र यहाँ 28। अब यसमा हामी 28मा यहाँ 3.732ले डिभाइड गर्दा 7.5। अब एक्सको भ्यालु कति आयो, 7.5। अब कति रुख भाँचेको छ भन्दाखेरि 7.5 मिटर रुख भाँचेको छ र टोटल रुख कति होला त, अब टोटल रुख भनेको त कति होला, टोटल रुख कति हो यहाँ 14 सेन्टिमिटर हो र भाँचेको रुख कति हो त्यसमध्ये 7.5 सेन्टिमिटर भाँचिसक्यो, बाँकी कति रह्यो, बाँकी रह्यो त्यति, बाँकी कति रह्यो त्यति बाँकी रह्यो भनेको त्यो 6 हो, बाँकी रहेको भनेको 6.5 हो, त्यति रुख त्यहाँ बाँकी रहेका छ। त्यही तसर्थ उक्त रुखको भाँचिएको भागको लम्बाइ 7.5 मिटर रहेछ, यति हो। अर्को अभ्यासको 15मा 5को कमा यही दिएको छ। यसमा हामी के छ, एकजना 1.7 मिटर अग्लो मानिस कको छ, एकजना 1.7 मिटर अग्लो मानिसले आफू अगाडि रहेको टावरको टुप्पोमा अवलोकन गर्छ र 49 कोण र त्यो भनेको त 49 कोण भनेको त्यो हो 60 डिग्री एलिभेसन हो, यो पाउँछ। र यदि टावर र मानिस बिचको दूरी 30 सेन्टिमिटर छ भने टावरको उचाइ कति हो। अब यसमा हाइपोटेनियस भनेको छ, यसमा हामी के बी दिएको छ र अर्को एकजना मानिसको आफू अगाडि रहेको टावरको टुप्पोमा अवलोकन गर्छ, त्यसको जुन डिस्टेन्समा हाइपोटेनियस दिएको छ र के हाइपोटेनियस तलको बेस भनेको दिएको छ भनेको हामीले पी पत्ता लगाउनु पर्ने यसबाट। त्यहाँ मानिसको उचाइ D equal to BC equal to 1.7 metre हो, यो मान्छेको उचाइ 1.7 मिटर। अर्को यहाँ दिएको छ 30 सेन्टिमिटर, यहाँ दिएको छ बेस हो बी 30 सेन्टिमिटर। टावरको उचाइ यो पत्ता लगाउनु पर्ने, टावरको कति उचाइ हो। अब समकोण त्रिभुज एसिडीमा, अब एसिडीमा हामी के गर्छौँ, टाइनको रेसियो भने यहाँ टाइन 60को सिएबाट सिडी, सिएबाट सिडी। अब सिएको भ्यालु कति होला, अब सिडी भनेको त सिडी यहाँ दिएको छ, सिडी भनेको 30 सेन्टिमिटर। अब एङ्गल यहाँ दिएको छ कति हो, 60 डिग्रीको हो, यहाँ 60 डिग्री। अब 60 डिग्री त्यो प्रयोग गरेर हामी सोल्युसन गर्दा सिएको भ्यालु कति आइहाल्यो यहाँ, सिएको भ्यालु 51.96 मिटर। अब सिएको भ्यालु त 59.1 सेन्टिमिटर भनेको यो सी र अर्को यो ए। अब यति त आयो। अब टोटल टावरको उचाइ कति होला त? अब सिओको आइसकेपछि हामी माइनस उचाइ सम गरेर जोड्छौँ, त्यसमा 1.5 1.7 जोडेर त्यसो गर्दा कति आइसक्यो माइनस टावरको उचाइमा हामी माइनस उचाइ जोडेर कति 53.66 मिटर यहाँ आइसक्यो। तसर्थ उक्त टावरको उचाइ 53.66 मिटर रहेछ। यस्तै चाहिँ यहाँ न्युमेरिकल यसमा हामी सोल्भ गर्छौँ। यसमा हामी तिमीहरूले सोल्भ गर्नु पर्यो यसको क्वेसनहरू। र यो पनि यसमा के छ, यो एउटा चित्रमा देखाइएको बिरालोको समूहदेखि खम्बादेखि केही परबाट 2 √3 मिटर उचाइमा रहेको पिचबाट राखिएको र सुगा हेर्दा 30 डिग्रीको 49 कोण बनाएको छ। अब यति हो, त्यतिको हामी सोल्भ गर्दा के छ, एकमा सुगालाई बिरालोलाई हेर्दा 36 रेखाका बन्ने कोणलाई के भनिन्छ? अवनत कोण भनेको यो एङ्गल अफ के छ भन्दा एलिभेसन, एङ्गल अफ भन्दाखेरि एलिभेसन भनिन्छ यो। र यो सुगालाई हेर्दा, सुगाले बिरालोलाई हेर्दा कति बनेको छ एङ्गल अफ डिप्रेसन, र बिरालोलाई देख्दा एङ्गल अफ एलिभेसन हुन्छ। अब खम्बा र बिरालो बिचको दूरी कति हो, 6 सेन्टिमिटर हो। अब हामी सोल्युसन गरेर पत्ता लाग्छ यहाँ 6 सेन्टिमिटर। सुगा बिरालोलाई हेर्दा 36 रेखासँग कति डिग्रीमा कोण बनाएको छ, त्यहाँ 30 डिग्रीमा कोण बनाएको छ। यहाँ कति डिग्रीमा, 30 डिग्रीमा सुगाले बिरालोलाई हेर्दा। अब सुगाले यो सुगाले बिरालोलाई हेर्दा कति डिग्रीमा यो बनाएको एङ्गल कति हो, 30 डिग्री हो। अब यस्तै हामी 11को घमा पनि त्यही हो। घको 11को थियो अङ्क ग थियो र घमा के छ भन्दाखेरि के बिरालो खम्बातिर सार्दै जाँदा सुगाले बिरालोलाई हेर्दा बन्ने कोण कम हुन्छ, तर कारणसहित लेख्नुहोस्। कम हुन्छ के हुन्छ त, कम हुन्छ किनभने त्यो तलाई तल हेर्नु पर्यो। अब तल हेर्दा त्यसको एङ्गल कम हुन्छ। अब एङ्गल कम भयो भने त्यसको अनिवार्य कम हुन्छ, किनभने बिरालो खम्बातिर सार्दै जाँदा सुगाले बिरालोलाई हेर्दा बन्ने कोण बढी हुन्छ, किनभने अवलोकनतर्फ अवलोकन गर्ने वस्तु ठिक तल जमिनको बिन्दुबाट जति टाढा हुन्छ त्यति नै अनुमित कोण सानो बन्दै जान्छ। अवलोकनबाट अवलोकन गर्ने वस्तु ठिक तल जमिनको बिन्दुबाट जति नजिक हुन्छ त्यति नै अनुमित कोण ठुलो हुन्छ। अब यो बिरालोलाई माथि हेर्दा त एङ्गल बढी बनेको हुन्छ, तर यो सुगालाई तल हेर्दा त एङ्गल एकदमै थोरै बनेको हुन्छ नि त, त्यही हो। अब यो जमिनबाट समतल सतहमा रहेको टावर र घरबिचको दूरी 25 मिटर छ, घरको उचाइ 15 मिटर छ। अब यो भएको छ, यही हो कमा र खमा यही सोल्युसन हो। सोल्युसन गरेपछि आइहाल्छ। अब यदि भिडियो अन्त्यसम्म हेर्नु भएको छ भने सबैलाई धन्यवाद। यो सिरिजको थियो, सिरिजमा हामी फ्री क्लासेस थियो, यसको भिडियो हामी कम्प्लिट गरिसकेका छौँ। क्लास 10 को एससी प्रिपरेसन 2082 को हामी वान सर्ट भिडियो यो क्लास 10 को म्याथको हामी सबै सोल्युसन गरिसकेका छौँ यो भिडियोमा। यो भिडियो यो प्ले लिस्टमा गएर यो च्यानलको सबैजना हेर्नु होला र यो भिडियोलाई मन पराउनु होला, कस्तो लाग्यो भने कमेन्ट गर्नु होला पक्कै। र यो पुरै सिरिज हेर्नु होला, सबै 15वटा च्याप्टरको सिरिज हामी बनाएका छौँ, 15वटा लेसन हो, सबै हेर्नु होला। सेटदेखि अन्तिम 15 सेट 1 भनेको च्याप्टर 1 सेट हो, अन्तिम च्याप्टर ट्रिग्नोमेट्री हो जुन 15 च्याप्टर हो, त्यो सबै हेर्नु होला। हामी यो कम्प्लिट भिडियो आज कम्प्लिट भइसक्यो। अब हामी आउने भिडियोहरूमा हामी त्यसको मोडल क्वेसनहरूको सोल्युसन गर्छौँ, प्रिभियस इयरको क्वेसनहरू सोल्युसन गर्छौँ, एसीमा कस्तो कस्तो खालको क्वेसनहरू आउँछ त्यसको हामी सोल्युसन गर्छौँ। सम्पूर्ण भिडियो। हस्त नमस्कार।